आज म हजुरहरूलाई सुनाउँदैछु बाँदर र मान्छे बीचको मित्रताको कथा। ल सुनौँ है त। एउटा सुन्दर गाउँमा भोला नाम गरेको व्यक्ति बस्ने गर्थ्यो। भोला जङ्गलमा गएर दाउरा काटेर ल्याउने र त्यसलाई बेच्ने काम गर्दथ्यो। दाउरा बेचेरै उसले आफ्नो पेट पालेको थियो। सधैँ झैँ भोला आज पनि बन्चरो बोकेर जङ्गलमा गयो। त्यहाँ जाँदा त पहिला नै सबै रुखहरू काटिसकेको थियो। यो देखेर भोला धेरै निराश भयो अनि ऊ फेरि अलि पर जङ्गलको भित्री भागमा गयो। त्यहाँ धेरै रुखहरू थियो। अबदेखि सधैँ यहीँ आएर रुख काट्छु भन्दै भोला रुख काट्न अगाडि बढ्यो। रुख काट्नको लागि बन्चरो उठाएको मात्रै थियो, भोलाको नजर त्यही रुखमाथि रहेको बाँदर र उसको बच्चामाथि गयो। बाँदर आफ्नो सानो बच्चालाई फलफूल खुवाउँदै बसिरहेकी थिए। ओहो, यदि मैले यो रुख काटेँ भने त यो बाँदरको बिजोग हुन्छ। सायद यो रुखमा धेरै फल भएकोले यो बाँदर यहीँ बसेको हुनसक्छ। उसको बच्चा पनि सानै छ। होस्, म यो रुख काट्दिनँ, बरु अन्तै गएर हेर्छु कुनै रुखमा चराचुरुङ्गी छ कि छैन। जुन रुखमा चराको गुण हुँदैन त्यही रुख काट्छु। मैले आफ्नो स्वार्थको लागि अरूको घर उजाड्नु हुँदैन भन्दै भोला त्यहाँबाट अगाडि बढ्छ। अलि पर गएर उसले आफूलाई भारी पुग्ने गरी रुख काटेर जान्छ। यसरी नै भोला सधैँ त्यही जङ्गलमा जान्छ र पहिला उसले नकाटी छोडेको रुखमा रहेको बाँदर र उसको बच्चालाई हेरेर खुसी हुन्छ। कहिले कहिले त भोलाले त्यस बाँदरको लागि घरबाट नै रोटी पनि लिएर जान्छ। एक दिनको कुरा हो, भोला फेरि पनि जङ्गलमा गइरहेको थियो। त्यस दिन अर्को दाउरा काट्ने दाउरेले त्यही बाँदर बसेको रुख काट्दै थियो। यो देखेर भोलाले उसलाई भन्यो, ओहो रामे, तिमीले यो रुख किन काटेको? भोलाको यस्तो कुरा सुनेर रामेले रिसाउँदै भन्यो, तेरो आँखा छैन, देखेनस् दाउरा बनाउन काटेको? भोलाले नरम स्वरमा भन्यो, हैन हैन, हेर त, यो रुखको माथि एउटा बाँदर र उसको नवजात शिशु बसिरहेको छ। यदि तिमीले यो रुख काट्यौ भने त्यो बाँदरको बिजोग हुन्छ। त्यसैले यो रुख नकाट रामे। भोलाको यस्तो कुरा सुनेर रामेलाई झन् रिस उठ्यो र ऊ भोलालाई कराउन थाल्यो, यो जङ्गल तेरो होइन बुझिस्? म यो रुख काटौँ कि जे गरौँ, मलाई रोक्ने तँ को हो? यो रुखमा बस्ने बाँदर अर्को रुखमा गएर बसिहाल्छ नि। त्यसैले धेरै ज्ञान नदे, खुरुक्क यहाँबाट गइहाल। होइन भने यो बन्चरो रुखमाथि होइन तँमाथि हान्नलाई मलाई समय लाग्दैन। भोला रामेको यस्तो कुरा सुनेर त्यहाँबाट जान्छ। चाहेर पनि उसले त्यो रुख काट्न रोक्न सक्दैन। दिनभरि दाउरा काटेर भारी बोकेर बेलुका भोला त्यही बाटो फर्किरहेको हुन्छ। त्यहाँ ठुलो रुखमुनि बाँदर र उसको बच्चालाई देखेर भोला छसङ्ग हुन्छ। आफूले बोकेको भारी बिसाउँदै भोला त्यही बाँदर भएको ठाउँमा जान्छ। ऊ त्यहाँ पुगेर हेर्दा त बाँदर मरिसकेकी हुन्छ। उसले आफ्नो बच्चालाई अँगालो हालेर राखेकी हुन्छे। भोलाले बच्चा पनि मर्यो होला भनेर हेर्दा त बच्चा जिउँदै हुन्छ। अनि भोला मनमनै भन्न थाल्छ, हे भगवान, तपाईँको कस्तो यो अपरम्पारको लीला। आखिर आमा भनेको आमा नै हुन्। यी बाँदरले मर्ने बेलासम्म पनि आफ्नो बच्चालाई अँगालोमा राखेर सुरक्षितसँग बचायो। तर अब यो सानो बच्चाको के हाल हुने होला? मैले भनेकै थिएँ त्यो रामेलाई, यो रुख नकाट, यो रुखमा बाँदरको घर छ। कस्तो दुष्ट विचार छ त्यो रामेको, त्यसलाई कहिल्यै भलो हुँदैन
भन्दै भोला फतफताउन थाल्यो।
त्यसपछि भोलाले एउटा खाल्टो खनेर त्यो बाँदरलाई त्यहीँ गाडिदियो र त्यो सानो बाँदरको बच्चालाई आफूसँगै लिएर गयो। त्यस दिनदेखि भोलाले त्यो बाँदरको बच्चालाई आफ्नो सानो भाइ जस्तै गरी हुर्कायो। सधैँ झैँ भोला फेरि दाउरा काट्न जङ्गलमा गइरहेको हुन्छ। उसले बाटोमा रामेलाई भेट्छ। के हो भोला, आजकल तैँले एउटा बाँदरको बच्चा पालेको छस् रे, खुब पुण्य कमाउला भन्ठानेको होला। आफू त के खाने टुङ्गो छैन, जङ्गलको जनावर पालेर स्वाङ गर्दैछस्। रामेको यस्तो कुरा सुनेर भोलाले उसलाई भन्यो, त्यही जङ्गलको रुखमा भएको बाँदरको बच्चा पालेको हो मैले। त्यो बच्चाको आमाको हत्यारा हौ तिमी, बुझ्यौ रामे? मैले पहिला पनि भनेको थिएँ त्यो रुख नकाट भनेर, तिमीले नै बिजोग बनायौ त्यो सानो बाँदरको, बुझ्यौ? यदि मैले नल्याएको भए त्यो बाँदरको बच्चा त्यहीँ मर्थ्यो। मानिस भएको नाताले उसलाई मैले लिएर आएँ। भोलाको यस्तो कुरा सुनेर रामेले रिसाउँदै भन्यो, अँ, खुब राम्रो काम गरिस्। जङ्गलको सबै ठेक्का नै तैँले लिएको छस् नि। भन, अझै के के भन्न बाँकी छ? रामेको यस्तो कुरा सुनेर भोलाले सानो स्वरमा भन्यो, तिमीले अबदेखि कुनै पनि रुखमा जनावर र पशुपन्छीको घर छ भने त्यो रुखलाई नकाट रामे। उनीहरूको बिजोग बनाएर, उनीहरूलाई बिचल्ली बनाएर भविष्यमा तिम्रो पनि भलो हुँदैन। भोलाको कुरा सुनेर रामेलाई झन धेरै रिस उठ्यो। ऊ रामेमाथि जङ्गिन थाल्यो। हेर भोला, तँ जन्मेको पनि थिइनस् होला, त्यो बेलादेखि मैले बनचरो चलाउन थालेको। धेरै अर्थी दिन थालिस् भने राम्रो हुँदैन। अबदेखि तँ यो गाउँ काटेर उता रुख काट्न गएको थाहा पाएँ भने पनि तँलाई जिउँदो छोड्दिन।
भन्दै कुट्न थाल्यो। बिचरा भोला पनि त्यहाँबाट घर फर्कियो र घरमा आएर बाँदरसँग कुरा गर्न थाल्यो।
हिँड भाइ, अबदेखि हाम्रो यो गाउँमा बस्नलाई खतरा भयो। त्यो रामेले फेरि पनि दाउरा काट्न आयो भने तँलाई मार्दिन्छु भनेर धम्की दिएको छ। त्यसैले हामी यो गाउँ छोडेर जाउँ अब। यति भनेर बाँदरलाई आफ्नो काँधमा राखेर भोला त्यो गाउँ छोडेर जान्छ। दिनहरू बित्दै जान्छ। भोलाले कहीँ कतै बस्ने ठाउँ पाउँदैन। एक छाक खान जुटाउन पनि उसलाई मुस्किल हुन्छ। एक दिनको कुरा हो, भोला र उसको सानो बाँदर एउटा रुखको मुनि बसिरहेको हुन्छ। त्यसै बेला त्यहाँ एउटा ऋषि आइपुग्नुहुन्छ र ऋषिले भन्नुहुन्छ, तिमी यसरी यो सानो बाँदरलाई लिएर किन यो रुखमुनि बसेको बाबु? यो सुनेर भोलाले पहिला त ऋषिलाई प्रणाम भन्छ र भन्न थाल्छ, बाबा, यो बाँदरले सानैमा आफ्नो आमा गुमाएको हुनाले यसलाई मैले लगेर पालेको थिएँ। तर हाम्रो गाउँको एउटा दुष्ट व्यक्तिले हामीलाई ज्यान मार्ने धम्की दिएको हुनाले हामीले गाउँ छोडेर बस्ने घर र कामको खोजीमा हिँड्नु परेको छ। कहीँ कतै बस्नलाई ठाउँ नपाएको हुनाले यहाँ रुखमुनि आएर बसेको। भोलाको यस्तो कुरा सुनेर ऋषिले भन्नुभयो, बाबु, तिमी एकदमै असल र इमान्दार रहेछौ। यदि तिमी मसँग मेरो आश्रममा जान चाहन्छौ भने म तिमीलाई लैजान्छु। त्यहाँ मेरा अरू पनि धेरै शिष्यहरू छन्। ऋषिको यस्तो कुरा सुनेर भोला खुसी भयो। तर बाबा, मसँग मेरो यो बाँदर पनि जान मिल्छ भनेर उसले ऋषिलाई प्रश्न गर्यो। म उसलाई एक्लै कहीँ पनि छोड्न सक्दिनँ। भोलाको यस्तो कुरा सुनेर ऋषिले पनि हुन्छ, तिमीहरू दुवैजना मसँगै हिँड। यति भनेर ऋषि भोला र बाँदर सँगै त्यहाँबाट जान्छ। त्यस दिनदेखि भोलाले आश्रममा खानाको व्यवस्था गर्ने, त्यहाँ भएको चेलाहरूको सहयोग गर्ने काम गर्न थाल्यो। सबै काम गर्ने बेला बाँदर पनि उसँगै हिँड्ने गर्थ्यो। भोलाको यस्तो इमान्दारी र कामप्रतिको रुचि देखेर ऋषि पनि धेरै खुसी थियो। उसले सबै चेलाहरूको अगाडि भोलाको निकै तारिफ गर्ने गर्थ्यो। तर ऋषिको एउटा हिरा नाम गरेको चेला थियो। उसले भोलालाई पटक्कै मन पराउँदैन थियो। उसको तारिफ सुनेर भित्रभित्रै रिसाउँथ्यो। यो भोला त एउटा साधारण व्यक्ति हो, यसलाई काम बाहेक केही आउँदैन, तर म त सधैँ पाठ गर्छु, यति धेरै पढाइ गरेको छु, तर पनि यसको नै तारिफ हुन्छ। हिरा मनमा नै फतफताउन थाल्छ।
एकैछिनपछि झोलाभरि फलफुल ल्याएर भोलाले हिरालाई दिन्छ र भन्न थाल्छ, लिनुस् दाइ, फलफुल खानुस्। भोलाले पनि फलफुल राख्दै भन्छ, के हो आजकल त निकै अल्छी भएछौ, खाना पकाउनको गाह्रोले फलफुल ल्याएर दियौ कि क्या हो हुँ? होइन होइन दाइ, आज गुरुबाले सबैजनाले अन्न होइन फलफुल खानु है भन्नुभएकोले तपाईलाई फलफुल ल्याएर दिएको, अनर्थ नसोच्नुहोला दाइ। दुईजना कुरा गर्दै हुन्छन्। त्यति नै बेला त्यहाँ बाँदर आएर हिराको फलफुल सबै खान थाल्छ। यो देखेर हिरा बेसरी रिसाउँदै भोलालाई कराउन थाल्छ, अरे यो बाँदरले पुरै आश्रमको टाउकोमा टेकेको छ, हेर भोला, यसलाई यहाँबाट लखेट्ने भए लखेट, होइन भने म गुरुबालाई यसको फलफुल चोरीको बारेमा सबै भन्छु, अनि तँलाई र यो बाँदरलाई गुरुबाले नै यहाँबाट निकालिदिनुहुन्छ। हिराको यस्तो कुरा सुनेर भोला डराउँछ र बिन्ती गर्न थाल्छ, होइन होइन दाइ, बरु तपाईँलाई अझै अरू राम्रो फलफुल ल्याइदिन्छु दाइ, एक पटकलाई माफी दिनुस् न। तर हिराले भोलाको केही कुरा नसुनी गुरुबालाई सबै कुरा लगाइदिन्छ। ऋषिले पनि दुवैजनाको सबै कुरा सुन्छ, तर ऋषिले भोलाको नै पक्ष लिनुहुन्छ अनि यस्तो सानो सानो कुरामा चित्त दुखाउनु हुँदैन भनेर उल्टै हिरालाई सम्झाउनुहुन्छ र त्यसपछि ऋषि ध्यानमा जानुहुन्छ। यस्तो देखेर हिरालाई रिस पनि उठ्न थाल्छ र एक दिन यो भोलासँग बदला लिन्छु भनेर सोच्न थाल्छ। केही दिनपछि त्यस गाउँको राजाले गुरुबालाई आफ्नो महलमा आउनको लागि निमन्त्रणा दिनुभयो। गुरुबा पनि आफ्नो चेलाहरूसँगै भोलालाई पनि लिएर जानुभयो। राजाले गुरुबाको धेरै प्रशंसा गर्नुभयो अनि केही सल्लाह पनि लिनुभयो। त्यसपछि गुरुबा र चेलाहरू आफ्नो आश्रममा फर्किनुभयो। उनीहरू आश्रममा फर्किएको एकैछिन नहुँदै त्यहाँ राजा र उहाँको मन्त्रीसँग केही सेनाहरू पनि आइपुग्यो। राजा र मन्त्रीलाई देखेर गुरुबाले भन्नुभयो, तपाईहरूले किन कष्ट पाउनुभयो, केही खास थियो कि?
गुरुको यस्तो कुरा सुनेर राजाले भन्नुभयो, माफ गर्नुहोला गुरुबा, म तपाईँको आश्रममा आज तपाईँको चेलाहरूको झोला चेकजाँच गर्न आएको, अनर्थ नसम्झिदिनुहोला। रानीको हार हराएको हुनाले हजुरको चेलाहरूमै कुनै एकले ल्याएको भन्ने खबर पाएको हुनाले यहाँ आएको हुँ। राजाको यस्तो कुरा सुनेर गुरुबाले पनि भन्नुभयो, महाराज, तपाईँ यहाँ आउनु भएर मलाई केही आपत्ति भएको छैन, तर मेरो चेलाहरूले कहिल्यै यस्तो चोरी जस्तो काम गर्न सक्दैनन्। होइन होइन गुरुबा, मैले हजुर र हजुरको चेलामाथि शङ्का गरेको होइन। रानीले एकदमै जिद गरिन् त्यसैले मात्र आएको। हजुरको चेलाहरूले नै कसैले रानीलाई भन्यो होला। राजाको यस्तो कुरा सुनेर गुरुबाले पनि सबै चेलाहरूको झोला चेकजाँच गर्नको लागि अनुमति दिनुभयो। सबै झोला खोलेर हेर्दै थियो, अचानक एउटा झोलाबाट चम्किलो हार फेला पर्यो। त्यो झोला भोलाको थियो। राजाले भोलालाई सजाय दिनको लागि लिएर जान लाग्नुभयो। बिचरा भोला रुन कराउन थाल्यो, यो मैले होइन, मेरो झोलामा कसरी आइपुग्यो, मेरो विश्वास गर्नुहोस् गुरुबा भन्दै अलौना बिलौना गर्न थाल्यो। त्यसै बेला हिराले भन्न थाल्यो, भोला, तिमी यस्तो छौ भन्ने कसैलाई थाहा थिएन। गुरुबाले तिमीलाई यत्रो माया, इज्जत, सम्मान दिनुभयो, तिमीले आज महाराजको अगाडि उहाँको शिर झुकाइदियौ भन्दै सुनाउन थाल्यो। भोला पनि सबैलाई बिन्ती गर्दै थियो, यो गल्ती मैले गरेको होइन, त्यो हार कस्तो छ मैले देखेको पनि छैन। त्यही बीच राजाले भन्नुभयो, भोला, तिमी रङ्गेहात पक्रेको छौ, त्यसैले तिमीले सजाय त पाउनै पर्छ। भोला निराश हुँदै गुरुबा भएकोतिर फर्केर भन्छ, मलाई बचाउनुस् गुरुजी, कस्तो कस्तो दुःख आइपरेर खाना नपाउँदा त मैले चोरी गरिन। अहिले त मलाई खाना बस्न सबै छ, फेरि म चोरी किन गर्थे? भोलाको कुरा त्यहाँ कसैले पनि सुन्दैन र राजाले भोलालाई लैजान लाग्दा पछाडिबाट पर्खनुस् भन्दै बाँदर आइपुग्छ। यो कस्तो अचम्म, मान्छेले जस्तै गरी बोल्ने बाँदर। राजा छक्क पर्छ। हो, म बोल्न सक्छु। सानैदेखि भोला दाईसँग बसेको हुनाले उहाँबाट नै मैले बोल्न जानेको हो भनेर बाँदरले भन्छ। महाराजको अगाडि गएर बाँदरले बिन्ती गर्दै भन्छ, महाराज, मेरो दाई भोला बेकसुर छ। उहाँको झोलामा अरूले नै त्यो हार राखिदिएको हो। बाँदरको कुरा सुनेर महाराजले भन्नुहुन्छ, कसले राख्यो तिमीलाई थाहा छ?
बाँदर पनि निडर भएर भन्छ, यो हार हिरा दाइले राख्नुभएको हो, मैले आफ्नै आँखाले देखेको। बाँदरको यस्तो कुरा सुनेर त्यहाँ भएका सबैजना चकित पर्छन् अनि गुरुबाले हिरा भएतिर फर्केर सोध्नुहुन्छ, के बाँदरले भनेको कुरा सही हो हिरा? हिराको सातो उडिसकेको थियो। ऊ डराई डराई बोल्न थाल्यो, होइन होइन गुरुबा, मैले होइन, यो बाँदर झुट बोल्दैछ। त्यति नै बेला गुरुबाले भन्नुभयो, तिमी लर्खराएर डराएर बोलेको सुन्दै मलाई थाहा भइसक्यो कि यो सबैको पछाडि तिम्रो हात छ। किन भोलाको साथ यस्तो गर्यौ भन त भनेर गुरुबाले हिरालाई सोध्नुभयो। हिराले पनि आफूले जति राम्रो गरे पनि सबैले भोलालाई नै राम्रो गर्ने गरेकोमा आफूलाई भोलाप्रति ईर्ष्या लागेको भनेर भन्यो। पहिला भोला नहुँदा सबैले उसलाई धेरै सम्मान दिने गर्थ्यो, जताततै उसकै तारिफ गर्ने गर्थ्यो। तर भोला आएदेखि वास्ता समेत नगरेको भन्दै चित्त दुखाउन थाल्यो। हिराले आफूले गरेको गल्ती सबैको अगाडि स्वीकार गरेको हुनाले रानीको हार चोरीको केसमा उसलाई सजाय भयो। महाराजले पनि चतुर बुद्धिमान बाँदरलाई आफ्नो राज्यको गुप्तचर बनाउने निधो गर्नुभयो। बाँदर र भोलाको एक अर्का प्रतिको माया र साथको सबैतिर चर्चा भयो। राजाले पनि त्यस दिनदेखि भोला र बाँदरलाई आफ्नो राजमहलमै गुप्तचरको रूपमा दुवैजना बस्ने व्यवस्था मिलाइदिनुभयो। यो थियो जङ्गली जनावर र मानिसको मित्रताको कथा। हजुरहरूलाई कस्तो खालको कथा मनपर्छ मलाई कमेन्ट बक्समा भन्नुहोला है। म हजुरहरूकै रोजाइको कथा लिएर आउनेछु। हस् त, धन्यवाद।